एक युवकले कविता लेख्थ्यो, तर त्यसको कामदेखि कोही पनि खुसी छैनथे र त्यसलाई गाली गरिरहन्थे। एक दिन युवक आफूमाथि घिन आएर घरदेखि निस्केर गयो र आफ्नो दोस्त घर गयो। दोस्त घर गएर दोस्तसँग आफ्नो व्यथा भन्यो। दोस्त एकदम सक्सेसफुल थियो र धेरै समझदार थियो। त्यसले युवकका सबै कुरा सुन्यो र त्यसलाई एउटा ढुङ्गा ल्याएर त्यसको हातमा दियो र त्यसले भन्यो, यो ढुङ्गाको मूल्य मात्र सोधेर आऊ, तर तिमीले यो बेच्न पाउँदैनौ भनेर आफ्नो साथीसँग भन्यो। र युवकले आफ्नो साथीको कुरा सुनेर बजारतिर गयो। बजारतिर गएर जग्गा जग्गामा त्यसको मूल्य सोध्यो। कहीँ 100 भने त कहीँ 500, अर्को जग्गामा गयो 1000 भने। त्यसको मूल्य, त्यो ढुङ्गाको मूल्य बढिरहेको थियो। त्यतिमा एउटा सुनारको दोकानमा गयो र वहाँ गएर पनि त्यस ढुङ्गाको मूल्य सोध्यो। त्यस ढुङ्गालाई देख्दा बित्तिकै त्यसको मूल्य 50 लाख दिन्छु भनेर भन्यो। युवक एकदम अचम्म र छक्कै पर्यो। युवकलाई त्यो ढुङ्गा बेच्न त छैन थियो र वहाँदेखि निस्केर आयो। बाहिर आएर फेरि त्यसलाई एउटा हिराको दोकान देखियो र वहाँ गएर त्यसको मूल्य सोध्यो। हिराको दोकानवालाले त्यो ढुङ्गालाई हेरेर भन्यो कि यो अनमोल हिरा हो, यसको कोही मूल्य छैन भनेर। त्यो युवकलाई आफ्नो जवाब मिलिसकेको थियो र फर्केर आयो। आफ्नो दोस्तसँग पनि यो कुरा भन्यो कि यो ढुङ्गाको कोही अनमोल ढुङ्गो हो रहेछ भनेर आफ्नो साथीसँग भन्छ। त्यो साथीले पनि त्यसलाई सिधा रूपले जवाब दिन्छ। साथीले भन्यो, तिमी पनि यो ढुङ्गा जस्तै अनमोल चिज हौ भनेर सुझाव दियो र युवकले पनि पुरै कहानी बुझ्यो। साथी हो, आफ्नो लक्ष्यलाई कहिले खेर जान नदिनु होला। भन्ने मान्छेले जे पनि भन्छ, तैँले गर्न सक्दैनस् भन्छ, तैँले काम गर्न सक्दैनस् भन्छ, तब तेरो काम ठिक छैन भन्छ, तिनी त्यस्ता मान्छेको लागि बहिरो बनिदिनु होला र आफ्नो लक्ष्यमा फोकस गर्नुहोला। साथी हो, आजको लागि यो भिडियो यति नै। यो भिडियो मन परे लाइक, सेयर र सब्सक्राइब गर्नुहोला। धन्यवाद।